कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीको शैक्षिक प्रमाणपत्रको विवाद तात्तातै रहेको बेला उहाँपछिका वरिष्ठतम न्यायाधीश ओमप्रकाश मिश्रको प्रमाणपत्र पनि अर्गानिक नभई आयातित देखिएको छ। यद्यपि जोशीको नाम संसदीय सुनवाई समितिले अस्वीकृत गरेपछि प्रधान न्यायाधीशको अग्रपन्थीमा आउनुभएका मिश्र पनि शैक्षिक प्रमाणपत्रकै विवादमा तानिने सम्भावना देखिएको हो। उहाँले इन्टरमिडिएट तह र हाई स्कुल परीक्षा भारतबाट उत्तीर्ण गर्नुभएको छ। मिश्रले हाई स्कुल परीक्षा भारतको नवतरवाना इन्टर कलेज नवतरनवा गोरखपुरबाट 1963मा, इन्टरमिडिएट परीक्षा माध्यमिक शिक्षा परिषद उत्तर प्रदेशबाट 1971मा उत्तीर्ण गरेको प्रमाणपत्रमा उल्लेख छ। मिश्रले हाई स्कुल परीक्षामा कुल 500 पूर्णाङ्कमा हिन्दी विषयमा 49, गणितमा 36, विज्ञानमा 40 अङ्क प्राप्त गर्नुभएको शैक्षिक प्रमाणपत्रमा उल्लेख छ। सबै विषय विषयगत आधारमा कुल 100 पूर्णाङ्कका हुन्। उहाँले हाई स्कुल परीक्षामा कुल 500 अङ्कमध्ये 205 अङ्क प्राप्त गर्नुभएको छ, जुन प्रतिशतको आधारमा 41% हुन आउँछ। हाई स्कुल परीक्षाको प्रमाणपत्रको रोल क्रमको सङ्ख्या 213 र उत्तीर्ण श्रेणी 3 रहेको छ। आजको नेपाल समाचार पत्रले यो खबर छापेको छ।